झगडा गर्छ, ऊ अरू झगडामा त्यस्तो इन्ट्रेस्टै राख्दैन थियो बिचरा। अनि इन्डिया गएर त्यसले गोल्ड मेडल नै जितेर आएको हो। मैले चिनेकै भाइ हो, 5 कक्षा पढ्छ अभिषेक तामाङ। अनि उसले जहिले टर्चर सहन्थ्यो अरे, वार्डेनले जहिले उसलाई टर्चर गर्थ्यो अरे। अनि अस्ति हो कि हिजो राति 2 बजीतिर टोयलेट सफा गर्ने बेला रायन सरले पछाडिबाट घाँटी न्याकेको अरे। ऊ एकदम चिच्यारे, त्यहाँदेखि कसैले ध्यान नदिएर मजाले सुतिरहेको रहेछन् भनेर खबर आएको छ। ऊ सबले ऊ झुन्डेर मऱ्यो भनेर सोध्छ भनेर वार्डेनले उसलाई झुन्डाइदिएको हो।
ए, तपाईँहरूसँगै कस्तो थियो बच्चा चाहिँ?
अनि हजुर,
बच्चा चाहिँ झगडा गर्ने यताउता त्यस्तो केही थियो?
इन्ट्रेस्ट जहिले हाँसिरहने क्या, सब कुरामा कि सानो सानो कुरा खुसी हुने क्या ऊ। त्यस्तो खालको राम्रो खालको भाइ थियो त्यो, एकदम राम्रो थियो, सोझो थियो, हेर्दामा पनि कस्तो सोझो हो। घाँटीमा यसरी न्याक्दैछ वार्डेनले पछाडिबाट, एकदम चिच्या थियो अरे। अनि झुन्डाउने बेला पनि चिच्या थियो अरे, तर प्रिन्सिपलले सुनाएको थियो होला सायद, तर प्रिन्सिपल मस्त निदाइरहेको थियो भनेर प्रिन्सिपलले भनेको अरे। अनि प्रिन्सिपल आज चौकीमा छ अरे। अनि उसको अभिषेक तामाङको चाहिँ मम्मी ड्याडी दुवै उता विदेशमा हुनुहुन्छ क्या। अब उसको मम्मी चाहिँ भोलि आउनुहुन्छ। अनि उसको के अरे त्यो मृत्युको त्यो साइनमा चाहिँ उसको हजुरबुवाले साइन गरिदिनु भन्नुभएको थियो, तर उसको हजुरबुवा थिएन अरे। अनि अर्कैले साइन गर्दैछ अरे, त्यही भएर त्यो साइन पनि मानेको छैन। अहिले सब यो गेट खोला लगाइरहेको छ, किनभने होस्टेलमा त्यो न्याय पाउनको लागि सबजनाले झगडा गरिरहेका छन् पुलिसदेखि। त्यति हो।
बाबु पनि यही स्कुलमा पढ्ने हो?
म 8 कक्षामा पढ्ने हो, म 12 वर्षको, रोशन मगराती मेरो नाम।
त्यो भाइ त तिमीभन्दा सानो?
हजुर,
त्यो भाइ बित्ने भाइ चाहिँ तिमीभन्दा सानो?
मभन्दा सानो हो, 5 कक्षा हो, 5 कक्षा अभिषेक तामाङ।
ए, होस्टेलको।
होस्टेलको होस्टेल। उसको मम्मी बाबा उता विदेश जानुभएको थियो, त्यो होस्टेल राख्नु।
बाबु तिमी पनि होस्टेल बस्ने हो?
हजुर, म त होस्टेल होइन, म त वाकरै हो, म त घरबाट आउँछु, घरबाट के अरे स्कुलबाटै घर जान्छु।
तिमी पनि होस्टेलमै बस्ने हो? यो कुरा चाहिँ तिमीले सुनेको हो कि आफूले कसैले कसले भनेको तिमीलाई चाहिँ यति
म यो स्कुलको हो नि त, मलाई थाहा हुन्छ मलाई।
यस्तो यस्तो भयो भनेर कसैले
जब म टेक्वान्डो क्लासबाट आएको थिएँ होइन, बिहान 5 बजीदेखि 7, 7:30 बजी हुन्छ क्या।
अँ उम्,
अनि एक दिन अलिक ढिलो भएछ, अनि म दकुर्दै आएँ कि, क्रिस पनि छ कि मेरो भाइ, अनि सँगै दकुर्दै आएको। अनि यसो बिदा भयो भने के उसको दिदीले, अनि किन बिदा भयो भने म खुसी भएको, अनि किन बिदा भयो भनेर खुसी भएको थिएँ म।
अँ,
अनि कक्षा 5 को अभिषेक भन्ने भाइ मरेछ भने, अनि छुट्टी त थियो, तर त्यो दिन म छुट्टी भनेर खुसी भएन क्या। अब स्कुलकै विद्यार्थी मऱ्यो कहाँ खुसी हुन्छ त छुट्टी। अरू अरू बेला चाहिँ छुट्टी मनाउँछु, तर यो छुट्टी चाहिँ त्यस्तो राम्रो थिएन, हिजोको राम्रै थिएन। मैले हिजो त्यस्तो एक्सपेक्ट नै गरेको थिएन, सोचेको जस्तो भएन। म के को बिदा भनेर खुसी भएको थिएँ, अभिषेक भाइ मरेर रहेछ, मलाई एकदम नरमाइलो लाग्यो। अनि म ठ्याक्कै लुगा फेरेर स्कुल आइहालेँ क्या। स्कुल आइहालेँ, सबजना तमासा गरेर के के गरेर हारेछन्, म नि हेरेर बसेको।
ए, अनि के भन्छौ त बाबु तिमी?
हजुर,
तिमी के भन्छौ त अब आफ्नो साथी त्यत्रो सानो बाबु मरेछ, बित्नु भएको छ होइन, त्यसको लागि चाहिँ।
मेरो साथीले न्याय पाउनु पर्छ, न्याय पाउनु पर्छ। अर्काको बच्चालाई त्यसो मार्नै हुन्न, अभिभावक नभइकन यत्तिकै ज्यान लग्नुहुन्छ त। त्यही हो।